फर्मा बन्दैछ है। ल ढक्कन। यो चाहिँ रेस्ट रुम, आराम गर्ने लागि बन्दै गरेको भवन रहेको छ। संस्कृति पार्कदेखि छेउमै निर्माणाधीन रहेको ज्येष्ठ नागरिक। ल यहाँनिर के लिएर आउनु भएको छ?
तपाईँले यहाँ कटहर ल्याउनु भयो,
आमामामा, बिरुवाको पोकै पोका पो रहेछ त यहाँ त।
एभोकाडो आफ्नै घरबाट ल्याउनु भयो, भरेमा उमारेर ल्याउनु भयो।
हजुर,
ए ल हस्, तपाईँहरूले रोपेर ल्याउनु भएको बिरुवा राम्ररी जागोस्, राम्रो भएर जाओस्, सप्रेर जाओस्। यो ज्येष्ठ नागरिक पार्कमा वृद्ध बुवा आमाहरूलाई यसले शीतलता प्रदान गरोस्, हराभरा बनाओस्।
फल्यो भने चाहिँ हामी सबैले खाने हो, खानु पाइन्छ।
सबैले है।
हस्
ल सुशीला दिदीले के लिएर आउनुभयो यस्तो?
ल हस्, धन्यवाद।
आमामामा।
काम गर्न आएको यो चाहिँ दिदीहरू नानाहरूले ल्याउनु
ए
दर्शक यति बेला चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा एकपछि अर्को गर्दै प्लान्टहरू र बिरुवाहरू यति बेला चाहिँ धमाधम रूपमा उहाँहरूले ल्याउने क्रम जारी छ।
ए ल ल ल ल हुन्छ ल। अब बिरुवाहरू चाहिँ यहाँले लिएर आउँदै हुनुहुन्छ।
यति बेला चाहिँ सबैजनाले जति सक्दो चाँडो आफूसँग जे छ त्यो कुरा चाहिँ यति बेला चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा ल्याएर उहाँहरूले रोपेर त्यसलाई जगाएर संरक्षण गरेर हुर्काउनको लागि यति बेला चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा।
र पछाडि पनि हामी देख्न सक्छौँ, पछाडि श्रमदान पनि भइरहेको छ। बिरुवाहरू पनि लिएर आउने क्रम चाहिँ जारी छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। म यहाँले देखाइरहेको छु। यहाँ अत्यन्तै तीव्र गतिमा संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ।
माथि चाहिँ त्यो त्यहाँबाट माथि निस्किन्छ त्यो नै हो। के भन्ने, यहाँ ठिकै छ।
हजुर, अहिले हाम्रो साइट मेनेजर हुनुहुन्छ, हाम्रो दीपेन्द्र कुमार राई हुनुहुन्छ। अहिले के के भन्दैछ यहाँ?
अहिले हाम्रो यही के अरे 4 मिटर फुटपाथको निरन्तर हुँदैछ यो।
हजुर
अनि यो यहाँ चाहिँ अलिकति यो सानो पानी बगेर आउने खोल्सा हुनाले यसलाई यहाँ मुनिबाट पास दिनको लागि यहाँ एउटा सानो पुल बन्दैछ।
हजुर हजुर।
अनि पुलमा यहाँ चाहिँ पुल पनि एउटा सानो कटेज पनि बन्दैछ।
ए सानो, ए यसमा कटेज पनि हुन्छ?
कटेज पनि हुन्छ।
ए दुई साइडको।
माथि धुरी छ यसको, यता अलिकति यता रमिता हेर्ने रेलिङ छ यसको, यता यो बाटो चाहिँ माथितिर एउटा बेन्च बस्छ त्यता बस्ने, अनि बिचबाट चाहिँ वरपर हिँड्ने बाटो
ए हजुर। ए ए बाटो यहाँ चाहिँ यस्तो। ए
यो एउटा यो बन्दैछ।
हजुर
अरू त्यही परको
हजुर, यो हाम्रो बाटो।
यो रिस हटमा त्यहाँको काम हुँदैछ धमाधम।
हजुर।
अब माथि गमलाको पनि भइरहेछ होइन। अनि एउटा यहाँ हाम्रो एरिनाको पनि त्यहाँनिर नालाको काम त्यहाँभित्र पर हुँदैछ।
हजुर।
अहिले यही भइरहेछ।
ए यहाँ पर यो अलिकति नाली जस्तो त्यहाँ छ, त्यसमा चाहिँ के पुल लाग्ने हो मामा, के के छ?
त्यहाँ नाली नै हो, यताबाट त्यो आएको खोलाको पानीले उता निकास दिने, अनि यो बाटो यसरी घुमेर जाँदाखेरि चाहिँ त्यो यस्तै खालको हुन्छ त्यहाँ सानो, सानो यही खालको हुन्छ, यति मात्रै।
हजुर हजुर। ए सानो त्यस्तो। ए यो बाटो त वरपर यसरी पारीदेखि यसरी पुरै घुम्ने भन्ने छ, त्यही हो?
पुरै माथि नै पुग्छ, पारीबाट घुम्दै घुम्दै माथि नै पुग्छ।
हजुर। ए हजुर हजुर। ए
यो चाहिँ त्यसो भएर अब सबै मान्छेले अशक्तहरूको लागि हो।
हजुर,
त्यसले गर्दा यो व्हिलचेयर डोराएर एक चक्कर लगाउने क्या, माथि गेटबाट सुरु हुन्छ, गेटैमा पुग्छ।
गेटैमा पुग्छ यो बाटो है।
हजुर,
अहिले जुन यहाँ ग्याप राख्नु भएको छ, यहाँ माथि पनि ग्याप राख्नु भएको छ, यो यस्तै ग्याप नै हुने हो कि यहाँ के के छ?
यो चाहिँ यसो छ, यो एरियामा पनि पछि बेन्चीहरू हुन्छ, त्यसले गर्दा यो यसरी कन्टिन्यूलाई फेरि यता निकास पस्ने ठाउँ हुँदैन, त्यसले गर्दा यसलाई यहीँ ब्रेक गरियो।
हजुर। ए ए ए
फेरि अब यहाँ पछि यसो यहीँ बेन्चीहरू यसरी वरिपरि बस्छ,
ए
त्यहाँबाट यता यो यसको लागि निकासेको, अनि त्यहाँ माथि चाहिँ त्यहाँ त्यही परको हट त्यहाँ जाने, अनि उयो त्यही बाँसझाङको यस्तै खालको गोलो बेन्चीहरू हुन्छ।
हजुर। ए
अनि त्यहाँ एउटा मिनी गोल्फ कोर्स पनि छ, अनि त्यहाँ जानको लागि चाहिँ त्यो भेट गरिएको।
ए त्यहाँ हजुर। ए यसरी यो अलिकति यहाँ जान सकियोस् भन्नेको लागि।
हजुर, उता त्यो जाने बाटो निकासको लागि।
हजुर। अब माथि जुन कटेज छ, कटेजको मुनि अहिले श्रमदान पनि भइरहेको छ। त्यो मुनि चाहिँ खास के के संरचना बन्ने, ढुङ्गा थुपारेर राखिएको छ?
ए माथि
हजुर।
त्यहाँ चाहिँ पहिलो कुरो यो यतापट्टिको यो हाम्रो होटेलहरूको साइडपट्टि वारपारे वाल यो के अरे लगाइन्छ, पर्खाल रिटेनिङ वाल लगाइन्छ।
हजुर। हजुर हजुर।
त्यहाँबाट त्यो माथिल्लो त्यो जुन अहिले हाम्रो स्टोर कटेज छ त्यो एरियामा चाहिँ गेट हुन्छ त्यहाँ हाम्रो मेन गेट,
हजुर। हजुर। ए मेन गेट।
र त्यसले चाहिँ निकै ठुलो त्यो गेटहरूको अनि यही पेरिमिटर फुटपाथ पनि त्यहीँ गएर टुङ्गिने हो।
हजुर।
त्यसको लागि अहिले ठाउँ तयार हुँदैछ, श्रमदाताहरूले काट्ने।
ए ए ए त्यो वाल कस्तो खालको बन्ने हो? त्यो त्यहाँदेखि माथि जान मिल्ने अथवा सिँढी आकारमा हुने हो कि त्यतिकै सामान्य के छ?
यो चाहिँ यसो छ, बाटो अब त्यो होटलमा जानुले माथिबाट एउटा भइहाल्यो, एउटा यतापट्टिबाट यसरी चढ्ने हुन्छ, बिचमा हुँदैन।
हजुर। ए ए बिचमा चाहिँ हुँदैन।
किनभने बिचमा हुँदैन, किनभने बिचमा बनाइयो भने चाहिँ फेरि त्यो चढ्नको लागि त्यो वाल काटिएर माथि जान्छ कि, अनि त्यो उनीहरूलाई नै असुविधा हुन्छ।
ए ए ओ
अब उनीहरू त हरेक घरको 10 फिटको हिसाबले छ, अब 10 फिटमा बाटो निकालिदियो भने त अझै माथि पुगिहाल्छ, अनि उनीहरूलाई असुविधा हुन्छ।
ए
त्यहाँ चाहिँ वारपारै रेलिङ हुन्छ,
ए ए
माथि पर्खालको माथि टपमा चाहिँ वारपारै यस्तै रेलिङ हुन्छ, जहाँबाट उनीहरू झर्नु मिल्दैन, त्यहाँबाट यता रमिता हेर्नु चाहिँ मिल्छ।
हजुर। ए भनेपछि यो चाहिँ एकतर्फी चाहिँ जस माथि जान सिँढी लगाइन्छ एकतर्फी, यता छेउबाट।
यताबाट चाहिँ हुन्छ यसरी माथि चढ्ने, माथिल्लो छेउ र यता तल्लो छेउबाट।
हजुर। ए हजुर। अब यो साइटमा कामहरू निरन्तर भइरहेको छ। अब यो जति पनि भौतिक संरचना निर्माण हुने क्रम जारी छ। त्यो भौतिक संरचनाहरू निर्माण हुँदाखेरि जुन चाहिँ मेटेरियलहरू यो चाहिँ कसरी अहिले चाहिँ यसको कामहरू भइरहेको छ मेटेरियलहरू?
मेटेरियलहरू त अब यहाँ हाम्रो डोनरहरूले दिनुभएकै खर्चबाट
हजुर। हजुर। हजुर।
त्यो आवश्यकता हेर्दै हामीले चाहिँ यहाँनिर राख्यौँ। त्यो छ।
ए अहिले जुन यो फलैँचाहरू यो कुनै डोनरबाट हो कि के छ अहिले?
यो सबै डोनरबाटै हो।
डोनरबाट है?
हजुर, यहाँको अब जे जति संरचनाहरू बन्छ सबै डोनेसनबाटै।
डोनरहरूकै उसमा।
तर कति कुरा चाहिँ के छ भने यो बाटोको कुरा चाहिँ इन्डिभिजुअल डोनरबाट हुँदैन, तर त्यो रकम त अब डोनेसनबाटै आउने हो, किनभने नगरपालिकाको बजेट हुँदैन।
हजुर। ए हजुर।
अब
जस यो भित्रको बाटो बाहेक बाहिर जस गेटसम्म पुग्नको लागि।
अरू पनि त्यो पनि अब बाहिरको बाटो चाहिँ इन्डिभिजुअलको यो चाहिँ सोह्र 5 मिटरको एउटा सेक्सन छ, त्यो चाहिँ एकजना डोनरको नाममा हुन्छ।
ए हजुर।
त्यो भित्र एउटा बेन्ची बस्छ होइन, अनि दुईपट्टि रेलिङ।
ए हजुर।
त्यो हिसाबले एकजना डोनरबाट 5 मिटरको सेक्सनमा हामीले त्यसरी यो बनाउँदैछौँ यो बाटो चाहिँ।
ए यो बाटो। हजुर, यो बाटो।
तर अब यो गाडी हिँड्ने बाटो भने चाहिँ त्यसरी हुँदैन।
ए अपाङ्ग मैत्री अथवा व्हिलचेयरलाई क्रस गर्न मिल्ने दुईतर्फी।
हजुर मिल्छ। अब व्हिलचेयरको मोटामोटी साइज आउट 24 इन्ची हुन्छ, दुईवटा 48 इन्ची मात्रै ठाउँ खान्छ भने यो चाहिँ 5 फिट 5.5 फिट मजाले नठोकिकन क्रस हुन पाउँछ।
हजुर। ए 5.5 फुटको। ए हजुर।
र पछि यहाँ बेन्ची हुँदा पनि त्यहाँ मान्छे बस्दाखेरि पनि त्यो व्हिल चेयरलाई कुनै अब्स्ट्रक्सन हुँदैन, मजाले बस्ने पनि बस्न पाउँछ र हिँड्ने पनि फ्रिली हिँड्न पाउँछ।
नहुने। ए अब यो यहाँ निर्माण हुने क्रम, भौतिक संरचना निर्माण हुने क्रम चाहिँ अब कति प्रतिशत बाँकी छ र कति प्रतिशत सकिसकेको छ, के छ?
यो चाहिँ अहिले भन्न सक्ने अवस्था छैन, किनभने अब अहिलेसम्म डोनरहरू कति आउने हो थाहा छैन, किनभने उनीहरूको बजेटै सबै डोनरहरूको हातमा छ। त्यसले गर्दाखेरि बन्ने संरचनाहरू पनि कहिले यति बन्ने भनेर कहीँ कतै यसको अभिलेख छैन।
त्यसो छैन।
त्यसले गर्दाखेरि अब डोनर आइन्जेल बनाउने ठाउँ रहन्छ
ए ठाउँ रहन्जेल र डोनर आइन्जेल चाहिँ यहाँनिर अरू के के थप्ने छ त्यो डिजाइनरले डिजाइन गरे अनुसार थप गर्न सकिन्छ।
र डोनर आइन्जेल बनाउने उहाँहरूको माग अनुसार अब हामी डिजाइन गर्छौँ अनि बनाइदिन्छौँ। र त्यो चाहिँ अब डोनर आइन्जेल र अर्को विकल्प रोकिने भनेको जग्गा सकियो भने होइन, यो एरिया अब पार्क एरिया सकियो भने त अब कहाँ बनाउने र, त्यो छ।
ए त्यसो
त्यसले गर्दा अहिले ठ्याक्कै यति नै उति नै भन्ने अवस्था छैन।
ए छैन अहिले चाहिँ।
अब यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क त्यसरी मजाले धुमधामका साथ बनिरहेको छ। दुईटा घर पनि हस्तान्तरण भइसकेको छ, मौलिक घर है, सबै पहिचानलाई समावेश गर्ने। अब यो ठाउँमा हालसम्म निर्माण हुनको लागि आवश्यक त्यो बजेट रकमहरू के छ मामा, त्यो पुग्दो नै छ के छ अहिले?
अहिलेसम्म डोनरहरू प्रशस्तै आउनु भएको छ।
हजुर।
डोनरहरूकै अब उहाँहरूकै निम्ति भनेर हामीहरूले बनाउने हो। त्यसले गर्दा त्यो काम अहिले रोकिएको छैन। डोनरहरूको सहभागिता थुप्रै छ र अब पर्सिदेखि हामीहरूले यस्तो यो 8वटा पाटा घरको घर एकैचोटि 3 4वटा सुरु गर्छौँ।
हजुर।
थुप्रै आइराख्नु भएको छ। बाटो पनि तपाईँको थुप्रै निकै माथिसम्म चाहिँ आइसकेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिले हामीहरूलाई काम गर्नलाई खाँचो छैन, पर्याप्त काम रोकिँदैन, काम रोकिँदैन।
पर्याप्त छ, काम रोकिँदैन। ए हजुर।
अलिक पछि पछि अलिक बढी आयो भने छिटो सक्नलाई चाहिँ हामीहरूले अरू मान्छेहरू थप्नुपर्ने हुन्छ।
हजुर।
तर अहिलेसम्म चाहिँ ठिकै छ।
हजुर।
अब यहाँभन्दा एकदमै डोनर झ्याप्पै ल म चाहिँ बनाइहाल्नु पऱ्यो भने त्यस्तो खालको उहाँहरूले अब लगानी गरेपछि हेरिहाल्ने, कोही विदेश जाने त्यो अवस्थाहरू पनि आउन सक्छ। त्यो अवस्थामा हामी छिटो खरिद गर्ने गर्छौँ र अहिले चाहिँ ठिक ठिकै छ। अब हाम्रो कामको स्पिड र डोनरहरूको यहाँ उपस्थिति, उहाँहरूको लगानी चाहिँ लगभग मिलिरहेछ।
तालमेल मजाले मिलिरहेछ, कामको गति, डोनरहरूको जुन डोनेसन।
उहाँहरूको डोनेसनको सहभागिता।
ए अब यो ठ्याक्कै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति सुन्दर बन्नेवाला छ, बन्ने क्रम जारी नै छ। यो ठ्याक्कै खोलाको छेउमा पर्ने भएको छ, खोलाको कुनै त्यसो भर हुँदैन भन्ने पनि छ। अब यो धेरैले गुनासो गर्ने चाहिँ अब श्रम संस्कृति पार्क पनि त्यसरी बन्यो, ज्येष्ठ नागरिक पार्क पनि खोलाकै छेउमा भयो। अब यो खोलालाई रोकथाम गर्नका लागि के वैकल्पिक व्यवस्थाहरू छ कि भन्ने कुराहरू पनि छन्, के छ यसको लागि व्यवस्था?
अब यो चाहिँ यसो छ, त्यसमा विकल्पै छैन। खोला रोकथाम नगरी हुँदै हुँदैन।
हजुर।
अब यो खोलालाई छोडिदिएर यहाँ यत्रो लगानी गर्ने त यो त हुन्छ मूर्खै हो। त्यसले गर्दा तर यो चाहिँ यसो छ, अब यो खोला छेकछुन्चे गर्ने भनेको चाहिँ अब नगरको बजेटबाट हो।
ए
किनभने यो जनसहभागिता भनेकै श्रमदान मात्रै हुन्छ, तर कति कुरा त किन्नै पर्छ कच्चा पदार्थहरू त। त्यो चाहिँ अब नगरकै बजेटबाट हुन्छ। र त्यो चाहिँ अब हामी यसलाई कुन तरिकाले अब ग्याबिन पुग्ने ठाउँमा ग्याबिन रिटेनिङ वालै लाउनु पर्ने छ, रिटेनिङ वालै लाउनु पर्ने, त्यो चाहिँ अब हामीहरूले नगरसँग बसेर एकपल्ट हामी सल्लाह गर्छौँ। त्यहाँबाट अब कसरी जाने भन्ने कुरा त्यो चाहिँ पछि हुन्छ।
ए
त्यो कुनै अप्सनै छैन, यो नबारी हुँदै हुँदैन।
हजुर।
किन
भनेपछि त्यो बारे चाहिँ स्थानीय सरकारले पहल गर्ने कुरा रह्यो। यो यहाँ जति संरचना निर्माण गर्नका लागि डोनरहरूले यो खोलाकै रोकथामको लागि भन्ने चाहिँ त्यसो चाहिँ छैन अहिलेसम्म।
स्थानीय त्यो छैन अहिले। अब त्यो हुन पनि अब त्यति सम्भव देखिँदैन, किनभने यहाँ निकै ठुलै बजेट जान्छ।
हजुर हजुर।
अब माथिदेखि तपाईँको तलसम्म यहाँ छेउसम्मै बार्नुपर्ने हुन्छ। अब यो हाम्रो यति दुःख गरेर दुनियाँको लगानीमा बनेको यो पार्कलाई लामो समयसम्म यही अवस्थामा निर्माण भइसके पछाडिकै अवस्थामा पचासौँ सयौँ वर्षसम्म यतिकै राख्नलाई त त्यो त्यहाँको त एकदमै जरुरी छ।
दीर्घकालीन योजना सोच बनाउनु पर्यो,
दीर्घकालीन योजना त्यो चाहिँ बनाउनै पर्छ, गर्नै पर्छ। अब एकैचोटि नसके पनि रोकथामको प्रक्रिया अनि चालनै थप्दै जाने तरिकाबाट पनि जान सकिन्छ।
जान सकिन्छ।
तर अब नगरले अब यही माथि र यो अब श्रम संस्कृति पार्क यो एरियाकै बजेट चाहिँ यता उपलब्ध गरायो भने खासै समस्या चाहिँ हुँदैन, मजाले सकिन्छ।
त्यो सकिन्छ मजाले है।
किनभने अहिलेको यहाँको आय स्रोत निकै ठुलो छ र त्यो हामीलाई यहाँनिर 6 महिना 8 महिना 9 महिनाको यता आइदियो भने त्यसले पहिलो इनिसियल स्टेजमा त्यसले कभर गर्न सक्छ।
हजुर।
त्यो छ। त्यसले गर्दाखेरि नगरलाई पनि त्यति भार पर्दैन। नगरको अरू अन्तको विकासको बजेट चुडाएर यहाँ ल्याउनै पर्छ भन्ने छैन, यताकै सङ्कलित रकमहरूले पनि गर्न मिल्छ।
गर्न सकिन्छ।
तर त्यो चाहिँ अब सबै नगरको हातमा भएकोले गर्दाखेरि मलाई त्यति आपत्ति नगरलाई पर्ला जस्तो लाग्दैन।
हजुर। लाग्दैन।
यहाँको बार्नको लागि बजेटको समस्या त्यति पर्छ जस्तो लाग्दैन।
तर अब सबै उहाँहरूले बजेटिङ गरे हुन्छ, अब के गरे हुन्छ होइन, त्यो एउटा आशा गर्ने ठाउँ चाहिँ छ होइन, त्यो छ।
छ है। हस्, धन्यवाद।
हुन्छ।
श्रम संस्कृति पार्कदेखि छेउमै निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्य हो। यहाँनिर हामी देख्न सक्छौँ अहिले यहाँनिर काम भइरहेको छ निरन्तर रूपमा, अत्यन्तै सुन्दर बन्दैछ। बन्ने क्रम तीव्र गतिमा अगाडि बढेको छ। यहाँ पनि श्रमदान भइरहेको छ। धेरै जसो संरचनाहरूको निर्माण सकिसकेको छ। त्यस्तै गरी धेरै जसो फेरि पनि बन्ने क्रम जारी रहेको यो ठाउँ ऐतिहासिक रूपमा श्रम संस्कृति पार्क पछिको एउटा राम्रो सुन्दर पार्क बन्दैछ। निरन्तर काम भइरहेको छ। यसको केही भौतिक संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ। यहाँ ढुङ्गा थुपारिएको छ र यहाँनिर एउटा वाल निस्किनेछ। यो अहिले वाल उठाउनको लागि, यहाँ पर्खाल उठाउनको लागि चाहिँ अहिले यो तयारी हुँदैछ। यो यहाँनिर यो भित्तामा छ, जसरी यो मार्किङ गरिएको छ। यो मार्किङ गरिएको ठाउँमा अब पर्खाल बनाइनेछ। एकदमै सुन्दर राम्रो। यो पर्खाल भन्दा पनि यहाँनिर एक सिँढी जस्तो बन्नेछ। यहाँदेखि यस्ता माथि चढ्ने, माथिको तल झर्ने, त्यस खालको मजाले यहाँनिर सिँढी बन्ने तयारी भइरहेको छ। धमाधम हुँदैछ। अत्यन्तै सुन्दर यो पार्क बन्दैछ र धेरै संरचनाहरू बन्ने क्रम तीव्र गतिमा अगाडि बढेको छ। दैनिक जसो नै यहाँ श्रम हुने गर्दछ। श्रमदाताहरू दैनिक जसो नै आउने गर्नुहुन्छ। अहिले यो दुईटा घर, मौलिक घर लाई यसको हस्तान्तरण गरिसकिएको छ। यसको उद्घाटन गराइसकिएको छ। अत्यन्तै सुन्दर बन्दैछ, बनिसकेको छ। यो भने पूर्ण रूपमा सकिसकेको छ। अब यसको भित्रपट्टिको अन्य संरचनाहरू भने अझै पनि निर्माण हुने क्रम जारी रहेको छ। यो भर्खरै मात्र उद्घाटन गरिएको मौलिक घर विशेष गरी लिम्बू संस्कारको लागि, लिम्बू संस्कारलाई प्रवर्धन गर्नका लागि भनौँ न यो निर्माण गरिएको भन्ने बुझिन्छ। किनकि यहाँनिर च्याब्रुङ छ, मजाले यहाँनिर च्याब्रुङ राखिएको छ। दुईटा दुईटा घरमै आम्ने सामने च्याब्रुङ। यहाँनिर फागो वानेम हिम, त्यस्तै गरी यहाँ फागो चोङबाङ हिम भनेर लेखिएको छ। यो चाहिँ विशेष गरी सम्धि सम्धिनीहरूले निर्माण गरेको भन्ने कुराहरू छ। साह्रै सुन्दर बनेको छ यो ठाउँ। यो अहिले बाटो, मूल बाटो रहेको छ। यो मूल बाटो, यहाँ दुईटा व्हिल चेयरलाई एक आपसमा आवत जावत गर्न सक्ने हिसाबले, गराउन सकिने हिसाबले निर्माण गरिएको छ। अहिले यो जुन यो रेलिङ लगाएको छ, यो ठाउँ मजाले यहाँबाट निर्माण हुँदै हुँदै अझै पनि जाँदैछ। यो यताबाट सुरु भइसकेको छ, यो वरिपरि निर्माण हुनेछ भन्ने हामीले जानकारी प्राप्त भएको छ। यसरी यो यहाँ यस्तो गोलो, यहाँ माथि यो घरहरू छ, यो घरहरूदेखि अझ उतापट्टि ठाउँ छ, बाटो छ, त्यहाँ हुँदै हुँदै यो यसको जहाँबाट माथि छ त्यहीँ नै हो टुङ्गिनेछ भन्ने कुराहरू आएको छ।
त्यसै पनि अहिले यो जुन मुख्य बाटो छ, मूल बाटो छ, यो मूल बाटोदेखि तपाईँको यतातिर आएर यो यहाँनिर एउटा सानो खोल्सी जस्तो छ। यो खोल्सीमा पुल बन्ने भन्ने जानकारी हामीले गराएका छन्। यो यहाँनिर पुल बन्नेवाला छ, एउटा सानो सानो पुल, यहाँदेखि यहाँसम्म एउटा सानो पुल बनाएर माथिको यो भाग छ, यो भाग पुरा घुम्दै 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 माथि पुग्नेछ। फेरि यो जहाँबाट यो सुरुवात भएको छ त्यहीँनिर यो जानेछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसरी नै यो बाटो निर्माण हुनेछ। यसको मुख्य बाटो चाहिँ यो हो।